अर्कोतिर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिका सभापति किशोर प्रधानले पनि यो सचिव स्तरको बैठकले गोर्खाल्यान्डको मुद्दाको निष्कर्ष ननिक्लिने बताउँदै राजनैतिक हिसाबमा यो चुनावी हत्याकाण्ड मात्र रहेको बताएका छन्।
गोजा मोमोको पक्षबाटै बेसी मैले जानकारी पढ्नु पाएँ र उहाँहरूले जहाँसम्म भन्नुहुँदैछ भोलिको बैठकमा गोर्खाल्यान्ड सम्बन्धीको कुराहरू, पुलिस एट्रोसिटीको कुराहरू उठाउँछु भन्ने कुराहरू उहाँहरूले भन्नुहुँदैछ। तर यदि होम सेक्रेटरीले बोलाइएको यदि बैठक हो भने त्यसको एजेन्डा होम सेक्रेटरीले नै तय गर्नुपर्ने थियो, के को लागि चाहिँ वार्तामा बैठकमा बोलाइयो, त्यो अहिलेसम्म हामीले क्लियर पाउन सकेको छैनौँ। नम्बर 1 कुरो। नम्बर 2 कुरो, यो जुन चाहिँ बैठक बोलाइँदैछ यो बैठक धेरै अगाडि नै डाक्नुपर्ने बैठक थियो। जहाँसम्म विगत वर्षको जुन चाहिँ आन्दोलन, छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनको कन्टिन्युएसन बैठककै हिसाबमा उहाँले बोलाएको भन्ने कुरा छ। तर हामीलाई लाग्छ यदि त्यो गोर्खाल्यान्डको लागि बोलाएको यदि बैठक हो भने त्यो बैठकमा गोर्खाल्यान्ड माग्ने दल अथवा स्टेक होल्डर्सहरू जसले विगत वर्ष 2017मा सडकमा आन्दोलन गरेका थिए उनीहरूलाई पनि बोलाइनु पर्ने त्यो बैठकमा। अनि अर्को कुरो, बैठक नभएर यो चाहिँ वार्ता हुनुपर्ने। जहाँसम्म होम मिनिस्टरले आश्वासन दिनुभएको थियो विगत आन्दोलनमा, त्रिपक्षीय वार्ता म बोलाउँछु र आन्दोलनलाई विथड्र गर्ने जुन चाहिँ आश्वासन दिनुभएको थियो, र यो त्रिपक्षीय वार्ता पनि होइन, यो बाइपार्टेट दुई पक्षीय बैठक हामीलाई लाग्यो। अनि अझै एउटा कुरो के भन्नु पर्छ भने यो सचिव स्तरको वार्ता हाम्रो एजेन्डा पोलिटिकल एजेन्डा, छुट्टै राज्य गोर्खाल्यान्ड पोलिटिकल एजेन्डा हो। र यत्रो लामो समय पश्चात केन्द्र सरकारले धेरै मन्थन, धेरै सोच विचार गरेर बोलाएको बैठक हामीले आशा गरेका थियौँ एउटा पोलिटिकल लेभलको बैठक हुन्छ र जहाँ गोर्खाल्यान्डको वान पोइन्ट एजेन्डामा डिस्कस हुन्छ भनेर हामीले सोचेका थियौँ। तर त्यो हुन गइरहेको छैन भन्ने हामीलाई शङ्का लागिरहेको छ। एक नम्बर कुरो त यो बैठक त्रिपक्षीय पनि भएन, अर्को कुरो चाहिँ यो बैठक राजनीतिक लेभलमा पनि भएन। सचिव लेभलको बैठक त धेरै वर्ष अगाडि 10-11वटा बैठक भइसक्यो जहाँ चाहिँ यसको निष्कर्ष निस्किन सकेन। र यो बैठकले पनि, सचिव स्तरको बैठकले पनि गोर्खाल्यान्डको मुद्दाको निष्कर्ष हुन्छ भन्ने हामीलाई लाग्दैन। यो शङ्कास्पद कुरा हो। अब अहिलेको अवस्थामा यो स्थितिमा बैठक हुनुको पछाडिको कारणहरू पनि हामीलाई शङ्कास्पद छ। किनभने दार्जिलिङबाट निर्वाचित सांसद गोर्खाल्यान्डको म्यान्डेटमा गएपछि यहाँको निर्वाचित सांसदको सरकारले हामीसँग खालि गोर्खाल्यान्ड एजेन्डासँग मात्रै हामीसँग बात मार्नुपर्ने थियो, त्यो हुन्छ जस्तो लागेन। यसैले हामी बीजेपीको सरकारसँग चट्टै विश्वास गरिहाल्नु सक्दैनौँ। उनीहरूले यदि हाम्रो माग गोर्खाहरूप्रति इमान्दार हुनु हो त उनीहरूले धेरै अगाडि बैठक बोलाउनु पर्ने हो अनि उनीहरूले दिएको आश्वासन अनुसार नै त्रिपक्षीय वार्ता बोलाउनु पर्ने हो। र यो कता कता यो बैठक, दुई पक्षीय बैठक, गोजा मोमो, विमल पन्थी र केन्द्र सरकार माझ भएको बैठक आगामी चुनावको निम्ति एउटा मार्ग खोल्ने एउटा बैठक भन्ने हामीलाई लागेको छ। यसैले गर्दा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यो बैठकमा ठुलो कुनै निष्कर्ष अथवा गोर्खाल्यान्डको निम्ति कुनै मार्ग खोल्छ भन्ने हामीले आशा साँचेको छैनौँ। यो एउटा राजनीतिक हिसाबमा चुनावी एउटा हत्कण्डा मात्रै हो भनेर हामीलाई शङ्का लागेको छ। ठुलो आशा राखेर बस्नु चाहिँ भुल हुन्छ भनेर हामीलाई लाग्छ। यसैले गर्दा हाम्रो स्पष्ट अडान छ, वान पोइन्ट एजेन्डामा हुनुपर्ने वार्ता अघिल्लो दिनहरूमा कुनै पनि वार्ता हुन्छ भने वान पोइन्ट एजेन्डामा हुन्छ।
राजनीतिक हुनुपर्यो।
अरू विषयमा गर्ने वार्तामा हामी सहमति जनाउँदैनौँ। अनि अघिल्लो वार्ताहरू राजनीतिक लेभलमा हुनुपर्छ वार्ताहरू, र सचिव स्तरको वार्तामा बोलाएको वार्तामा हामी त्यसलाई मान्यता पनि र त्यति सिरियसली पनि हामीले हेरिरहेको छैनौँ।